नमस्कार। के तपाईको श्रीमान श्रीमती बीच धेरै नै झैझगडा हुन्छ? श्रीमान श्रीमती बीचको सम्बन्ध अलिकति बिग्रिए जस्तो लाग्छ र श्रीमान श्रीमती बीचको सम्बन्धलाई समधुर बनाउन चाहनुहुन्छ, एकदम राम्रो बनाउन चाहनुहुन्छ भने तपाईले आफ्नो पूजा कोठामा गौरी शङ्कर भगवानको तस्बिर अथवा प्रतिमा मूर्ति लिएर आउनुहोस् र दैनिक सोमबारबाट सुरु गरेर गौरी शङ्कर भगवानको पूजा गर्नुहोस्। ओम गौरी शङ्कराय नमः यो मन्त्रको जप गर्नुहोस्। यसले श्रीमान श्रीमतीको सम्बन्धलाई राम्रो बनाउँदछ। श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिनुमा तपाई हाम्रो व्यवहार मात्र हुँदैन, तपाई हाम्रा ग्रह कस्ता चलेका छन् त्यो ग्रहको कारणले पनि कहिलेकाहीँ श्रीमान श्रीमती बीच फाटो आउने, श्रीमान श्रीमतीको चाहिँ सम्बन्ध बिग्रिने हुन्छ। त्यसैले तपाईले आफ्नो चिनाटिपन कुण्डली हेराएर यदि सम्बन्ध बिग्रिएको छ भने सम्बन्ध सुधारका निमित्त ग्रह शान्ति पूजापाठ लगाएर पनि अगाडि बढ्न सक्नुहुन्छ। तपाई आफ्नो श्रीमान कहीँ अन्तै लागे जस्तो लाग्छ अथवा श्रीमतीको अन्तै केही भए जस्तो लाग्छ, आफ्नो श्रीमतीलाई आफूतर्फ आकर्षण गर्न चाहनुहुन्छ, आफूतर्फ चाहिँ आफ्नो गराउन चाहनुहुन्छ, श्रीमान अन्तै लागे जस्तो तेस्रो व्यक्तिको प्रवेश भए जस्तो लाग्छ, श्रीमानलाई आफूतर्फ आकर्षण गर्न चाहनुहुन्छ, आफ्नो बनाउन चाहनुहुन्छ, श्रीमान श्रीमतीको सम्बन्ध एकदम मजबुत बनाउन चाहनुहुन्छ भने तपाईले गौरी शङ्कर भगवानको आराधना गर्न सक्नुहुन्छ र एकचोटि राम्रो ज्योतिषसँग परामर्श लिएर त्यही अनुसारको उपाय अपनाएर अगाडि बढ्न सक्नुहुनेछ। विभिन्न यन्त्र, ग्रह शान्ति पूजापाठको माध्यमबाट पनि बिग्रिएको श्रीमान श्रीमतीको सम्बन्धलाई मजबुत बनाउन सकिन्छ। यदि तपाईँ मसँग आफ्नो तथा श्रीमानको अथवा आफ्नो तथा श्रीमतीको श्रीमान श्रीमतीको चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, त्यस्तो समस्यामा हुनुहुन्छ र समाधान चाहनुहुन्छ भने तपाईले देश तथा विदेशको कुनै पनि ठाउँबाट 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गरी, वाट्सएप भाइबरमा सम्पर्क गरी घरमै बसी बसी चिनाटिपन कुण्डली हेराउन तथा समस्याको समाधान पाउन सक्नुहुनेछ भन्दै भिडियो मन परे धेरैभन्दा धेरै सेयर गरिदिनु होला। जय श्री राधे, जय श्री कृष्ण।